कसरी भने होला एकछिन भन्नुहोस् त। स्थानीय तहलाई नेपालको संविधानले गलत काम के गर्यो, सबै अधिकार दियो, त्यो नै गलत छ। केही कुरा त कानुन बनाएर कन्ट्रोल गर्नुपर्छ नि त। जस्तै अहिले स्थानीय तहको मेयरले 20वटा गाडी किन्छु भने किन्न पाउँछ, 100-200वटा कर्मचारी राख्न पाउँछ भने राख्न पाउँछ। ल आज एउटा स्थानीय तहमा जानुहोस्, तपाईँ सिन्धुपाल्चोक कहाँ हो तपाईँको?
मेरो बलेफी,
बलेफी। कुन गाउँपालिका? गाविस?
मेरो चौतारा नगरपालिका।
चौतारा नगरपालिका। ल भन्नुहोस्, ल नगरपालिका छोडेर एउटा गाउँपालिकाको कुरा गरौँ। यो सङ्घीयता आउनभन्दा अगाडि, स्थानीय तह बन्न 2074 सालभन्दा अगाडि 3 देखि 4वटा गाविस मिलेर आज एउटा गाउँपालिका भएको छैन। पहिला गाविसमा कतिजना कर्मचारी हुन्थे? एउटा सचिव हुन्थे, गाविस सचिव। ठुलो गाविस छ भने सुब्बा शाह भन्थे, सानो गाविस भने खर्दारै सचिव हुन्थे। अनि एउटा अफिसमा काम गर्ने मान्छे, कार्यालय सहयोगी, अनि एकजना मुखिया सुखिया के गरेर 3 देखि 4 म्याक्सिमम् 5जना हुन्थे कर्मचारी। अहिले 4वटा गाविस मिल्दाखेरि कति भयो? 5 चौको 20जना कर्मचारी हुनुपर्ने हुन्थ्यो एउटा गाउँपालिकामा। आज एउटा गाउँपालिकामा 250जनाभन्दा बढी कर्मचारी छन्। गएर हेर्नु, ती कर्मचारी कुनै लोकसेवा पास गरेका होइनन्। गाउँपालिका अध्यक्षले हिजो चुनावमा सहयोग गरेका कारणले कसैलाई अस्थायी शिक्षक नियुक्ति गरिदिएको छ, कसैलाई तपाईँको के कर्मी भनेको छ। गाउँपालिकाको अध्यक्षले सम्म स्वकीय सचिव राख्छ यो देशमा। अनि सांसदका स्वकीय सचिव हटायो भने सुशीला कार्कीको सरकार थपडी बजाइरहेछ। सांसदका स्वकीय सचिव अमेरिकामा पनि हुन्छन् हजुर। त्यसो भने सुशीला कार्कीले आफ्नो स्वकीय सचिव हटाए पनि भयो त। सांसद भने त कानुन नीति निर्माण गर्ने थलो हो नि त। त्यो सांसद केटाकेटी पारामा आउँदैन नि त, चुनाव जितेरै आउने हो नि त। भोलि त आफ्नो ठाउँको विकास गर्नुपर्छ, डेभलपमेन्ट गर्नुपर्छ, भोलि ऐन कानुन अझ ती स्वकीय सचिव गतिला भएनन् भन्न पाइयो। एउटा राम्रो गरे हुन्छ सुशीला कार्कीको सरकारले। सांसदका स्वकीय सचिव हुनका लागि कमसेकम यो क्षेत्रको पढाइ भएको मान्छे भनेर तोकिदिए भए अझ राम्रो हुन्थ्यो। आज गाउँपालिका अध्यक्षले स्वकीय सचिव राख्छ। 30 करोड 40 करोड बजेट छ भने 20 करोड बजेट त तलब कर्मचारीको तलबमै खर्च गर्छ गाउँपालिकाले। अनि कहिले विकास?